2024मा नेपालको मानवाधिकार अवस्था पनि सन्तोषजनक रहेन। खास गरी चार पाँचवटा प्रवृत्तिहरू हामीले पायौँ। नेपालमा पनि यो विश्वव्यापी र जुन एसिया पेसिफिकको कन्टेक्स्ट हामीले सेयर गऱ्यौँ त्यसकै त्यसकै प्यारलल सिचुएसन देखिएको छ, त्यसकै एक खालको कन्टिन्युटी नेपालमा पनि पाउँछौँ। भनेको सबैतिरको ट्रेन्ड उस्तै उस्तै देखिन्छ। जस्तो अभिव्यक्ति तथा भेला हुने स्वतन्त्रता सङ्कुचित हुँदै गएको हो कि भन्ने अनुभूत हुन थालेको छ नेपालमा पनि। विमतिलाई दमन गर्न खोजिएको देखिएको छ। विमति भनेको फरक मत, फरक विचार, फरक सोच, सत्तासीनको भन्दा अलिकति फरक दृष्टिकोण देखियो, व्यक्त गर्यो भनेदेखि त्यसलाई प्रतिघात गर्ने, आक्रमण गर्ने, प्रत्याक्रमण गर्ने, हाउन्ड गर्ने भन्छ नि। अझ अहिले त तपाईँको अनलाइन स्पेसमा अझ बढी हुन्छ यो, होइन? साइबर सेनाहरू भनेको छ, तपाईँको ट्रोलिङ गरेको छ। अहिले भर्खरै सुरक्षा पन्तको केस, सुरक्षा के के भन्छ सब होइन, नायिकाको, उहाँको पनि हामीले देखिरहेका छौँ। केही बोलेको अथवा केही तपाईँको ओपिनियन राखेकै आधारमा चाहिँ अनलाइन भायोलेन्सको कुराहरू र त्यसलाई राज्यले नियमन गर्ने र तपाईँको गलत गर्नेहरूलाई दण्डित गर्ने अभ्यास नभएको। नेपालमा 10 वर्षे द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा न्याय, जवाफदेहिता, सत्य परिपूरण स्थापित गर्ने सन्दर्भमा आज शान्ति प्रक्रिया सुरु भएको 18 वर्ष बितिसक्दा पनि शून्य प्रगति भएको छ, प्रगति शून्य नै छ। यसमा अगस्तमा चाहिँ 2024 को अगस्तमा एउटा सत्यनिरूपण आयोग सम्बन्धी ऐनमा संशोधन भयो। त्यो संशोधन यद्यपि सर्वोच्चले दिएको आदेशअनुसार संशोधन भए पनि अझै पनि गम्भीर त्रुटिहरू छ। त्यसले अन्तर्राष्ट्रिय अपराधको वर्गीकरण गरेको छ। त्यो वर्गीकरण चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मानवाधिकार मापदण्ड अनुकूल छैन र यसले पीडकहरूलाई, जिम्मेवार हुन सक्ने पीडकहरूलाई चाहिँ उन्मुक्ति दिने अभिप्राय बोकेको छ। र यदि त्यसलाई त्यहाँ चाहिँ कारबाही नै भयो भने पनि रिड्युस्ड सेन्टेन्सिङ 75% समेत सम्मको चाहिँ सजाय घटाएर चाहिँ कारबाही हुने व्यवस्था त्यो ऐनमा छ। त्यसकारण यो ऐन त्रुटिपूर्ण छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।